फनफनी घुम्यो चक्र। चक्रको घुमाइसँगै उनीहरूको जीवन चक्र घुमेको छ। घुमेको चक्रको इसारामा हातका 10 औँलाले गिलो माटो मिलाउँदै 10 औँलाका शिल्पीले तयार हुन्छन् माटाका भाँडा।
यो अब यो त फेरि पिटी पर्ला।
पिटी पर्ला? ए, अहिले यत्तिकै हो?
नदी किनार, टार, फाँटमा उनीहरू लहरै बस्ती बस्छन्। साउनमा उर्लेको भेरले रोक्दैन। वैशाखको खडेरीले सुकाएको खहरे किन नहोस्, माछा मार्ने एकोहोरो लगाव छ उनीहरूमा। कालो माटो लिएर लेसिलो बनाउन उनीहरूलाई घन्टौं लाग्छ। कालो माटोमा पानी हाल्दै मुछेपछि बल्ल लेसिलो बन्छ माटो। माटो लेसिलो नभएसम्म भने जस्तो भाँडा बन्दैनन्। यति बेला माटोलाई प्राय सामुदायिक वनले ओगटेको छ। माटो खनेर ल्याउन कानुनी अडचन बढ्दै गयो। आधुनिकतासँगै भित्रिएका धातुका भाँडा र प्लास्टिकका भाँडाले गर्दा माटोका भाँडा बजारमा बिक्न छाडे। यी क्रम जारी रहे उनीहरूको माटोसँगको सम्बन्ध किंवदन्ती बन्ने अवस्थामा पुग्नेछ। युवा पुस्ताले माटोमा त्यति ध्यान दिएको देखिन्न।
खै अब इच्छा राख्नु भन्ने मेरो भनाइ छ, तर अहिले त त्यो सोचमा अलि ल्याउन सकेका छैनन् र यही आफूलाई पनि दुःख लागिरहेको छ।
जब सम्बन्ध किंवदन्ती बन्छ, उनीहरूको पहिचान स्वतः गुम्छ। खोलाहरूलाई हाइड्रो पावरले ओगर्दै गए। ठूला विकास निर्माणका कार्यले खोलाका मुहानमा असर पर्ने नै भयो। त्यसको सीधा असर खोला सुक्दै जाने। माछा मार्न उनीहरूले प्रयोगमा लिने ढडिया, जाल, बल्छी, थकौली, जाबी बन्नै छोडे। प्रकृतिसँग जोडिएका उनीहरूको माटो र माछासँगको सम्बन्धमा यसरी एकपछि अर्को समस्या थपिँदैछ। माटो र माछासँग सम्बन्ध जोडिएका उनीहरू हुन् मुलुकका आदिवासी जनजाति कुमाल समुदाय। नेपालका 59 आदिवासी जनजातिमध्ये एक जाति हो कुमाल। आफ्नो भाषा,
के रोटी पकाइली।
संस्कृति, परम्परा, वेशभूषा, पेसामा रमेका कुमाल जातिको थात थलो कहाँ हो? गहिरिएर खोजबिन भएको छैन। पछिल्लो 2068 सालको जनगणना अनुसार कुमालहरू 1,21,196 जना रहेको तथ्याङ्क छ। पेसामा चुनौती थपिए। कुमाल जातिको कुल संख्यामध्ये 12,222 जनाले मात्र मातृभाषा बोल्छन्, जुन प्रतिशतमा हेर्दा 10% को हाराहारी मात्रै हो।
बाजे, तुरेको नाम के हो?
बुझेको
कति वर्ष भयो?
100 वर्ष 2 वर्ष लाग्यो।
102 वर्ष। अनि तुरेकै लेखै पढे आइल?
उहिले त आवश्यक खान।
अलिअलि लेख न त, जति तुरे लेखै जान्ल र तुरेको नाम लेख न है।
लोप हुँदै गएको कुमाल जातिले बोल्ने भाषा भारोपेली परिवारको अर्ध मागधेली अन्तर्गत राखिएको छ। यी चुनौतीबीच कुमाल जाति आफ्नो जातीय पहिचान र अस्तित्व रक्षाको दोसाँधमा उभिएको छ। कुनै बेला यी भूमिपुत्रहरूले आफ्नो राज्य सञ्चालन गरेको पाइन्छ। यकिन तथ्य नपाइए पनि तनहुँको ग्रहोकोटमा राज्य सञ्चालन गरेको बुढापाका कुमालहरूको मुखबाट सुन्न सकिन्छ।
कुमाल चाहिँ नि मोटो घाटो थियो, हट्टाकट्टा थियो। त्यो भएको कारणबाट यस्तो पनि के राजा हुनु, हामी यस्तो पो हो त राजा हुनु त भनेर भन्यो। भनेर त्यहाँ ल तै गर त्यसो भए भनेर कुमाललाई दियो। कुमाललाई राजा भइसकेपछि अनि त्यहाँबाट त पानी परिरहेको थियो। पानी पर्दाखेरिमा उसले त जनताको लागिमा चाहिँ प्रजाको लागिमा भन्दा त उता खोलापट्टिको ध्यान गरेर चाहिँ नि हेत्तेरी माछा मार्नु पो राम्रो त्यो खोला बौला छ भनेर भनेको हुनाले ओहो यो त जनताको लागिमा चाहिँ काम गरेर भनेको त उतापट्टि माछापट्टि ध्यान गयो, यो कुमाल पनि हुँदैन भनेर त्यहाँबाट निकालेर अनि पछि चाहिँ नि बल्ल शाहवंशीहरूलाई चाहिँ नि राजा बनाएका हुन् भन्ने हामी सुनिन्छ है।
अन्य आदिवासी जस्तै कुमाल जातिका नाममा कुनै बेला प्रशस्तै जग्गा जमिन थिए।
अब यो सत्य भन्ने कुरा त सत्य नै कुरा यो हामीले भन्नुपर्छ होइन र। जस्तै चाहिँ नि हामीहरू कुमाल जाति भन्ने कुरामा हामी ठुला ठुला फाँटामा हामी जमिनदाता पनि हौँ होइन, जमिनदारी मान्छे नै हो। हामी चाहिँ के त भन्यो अशिक्षित अनपढाउ भएको नाताले गर्दाखेरिमा धेरै माथिका उपल्ला स्तरका चाहिने जो बुद्धिजीवी व्यक्तिहरूले हामीलाई चाहिँ के त भन्दाखेरिमा चाहिँ नि कुनै चिज देखाएर चाहिँ नि ललाइ फकाइ गरेर हामीलाई हाम्रो जुन जमिन जथाहरू चाहिँ नि उनीहरूले चाहिँ नि लिने उ गर्ने, बिना पैसा पनि खाइदिने होइन, कुनै दलाली काम गरेर खाइदिने, यस्तो हुनाको कारण गर्दाखेरिमा हाम्रो कुमाल जातिहरूको चाहिँ अहिले थोरै छ हाम्रो जग्गा जमिनहरू सबै यो शासकीयहरूले चाहिँ नि हामीले यस्तै ललाइ फकाइ गरेर खाइदिएका छन्।
कुमाल जातिको सोझोपनलाई शासक वर्गले भरपूर उपयोग गरेको देखिन्छ। शासक वर्गको जालझेलबाट पुर्खाले सुम्पेका जग्गा जमिनलाई पछिल्लो पुस्ताका कुमालहरूले टुलु टुलु हेरेर बस्ने विकल्प बाहेक अरू केही छैन। बृहत नेपाली शब्दकोशमा कुमाललाई कुमालेको उपमा दिइएको छ। कुमालेलाई शब्दकोशमा भनिएको छ माटोको भाँडा बनाउने एक जाति कुम्भकार कुम्हाल। संस्कृत भाषामा माटाका भाँडालाई कुम्भ भनिन्छ। माटाका भाँडा बनाउनेलाई कुम्भकार।
यसको उठेको छ क्या।
यी तथ्यले के देखाउँछ भने माटाका भाँडा बनाउने शिल्पकारहरू कालान्तरमा कुमाल जातिमा परिणत भए।
कुमाल चाहिँ एउटा वैज्ञानिक जाति हो, किनकि उसको परम्परागत पेसालाई हेर्ने हो भने कुमालहरूले चाहिँ माटोको भाँडा बनाउँछन्। जुन बेला ढुङ्गे युगमा चाहिँ अब यो बोक्रामा खाने, ढुङ्गामाथि खाने, यसरी खाने ठाउँमा कुमालहरूलाई चाहिँ त्यो बेलामा चाहिँ माटोलाई चाहिँ एउटा छुट्टै किसिमले चाहिँ आकार दिएर उनीहरूले चाहिँ माटोको भाँडाबाट चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बनाएर यो माटोसँग रिलेटिभ जाति कुमाल हो।
ईसापूर्व 7औं शताब्दीतिर लुम्बिनी कपिल वस्तुमा माटाका मूर्तिकलाको विकास भइसकेको थियो। ती मूर्ति बनाउने शिल्पीहरू कुमाल हुन् भन्ने अनुमान गर्न सकिन्छ। कुमाल जाति नेपालमा कहिले प्रवेश गरे भन्ने थोरै अध्ययनहरू भएका छन्। ती अध्ययनहरू केलाउँदा भारतको कुमाउबाट आएको देखिन्छ। पुरातात्विक उत्खननबाट भेटिएका माटाका भाँडाको अवशेषले त्यसलाई पुष्टि गर्न खोज्छ। कुमाल जातिको मुख्य थातथलो कहाँ हो अझै यकिन भएको छैन। केही कुमाल अधिकार कर्मीहरू सङ्खुवा सभाको तुमलिङटार थातथलो मान्छन्। केहीले मुख्य थातथलो स्याङ्जा, पाल्पा, गोर्खा भएको जिकिर गरेका छन्। पहाडदेखि तराईसम्म फैलिएर बसेका कुमाल जातिमा 52 उपथर भेटिएको छ। कतिपय थर बस्ती, समाज, खोलानाला, चरण जस्ताबाट निर्धारण भएको पाइन्छ। यसको उदाहरणहरू हुन् पालपाली, बाँझकोटे, गरुङ्गे, पूर्बिया आदि जस्ता उपथरहरू। संयुक्त परिवारमा बस्न रुचाउने कुमाल जातिमा फुपूको मुख्य स्थान हुन्छ। नवजात शिशुको नाम फुपूले राखिदिने चलन छ। प्राकृतिक पूजक कुमाल जातिमा धामी झाँक्रीको महत्व बढी नै छ।
ए हे बाउ हो मर जुन कष्ट नगरुन्जेल ठिकै रही कष्ट गरेपछि मर्छ।
धामी झाँक्रीलाई जान्नी गुराउ भनेर सम्बोधन गरिन्छ।
पुर्याइदिएको छु। अब आइन्दा यसरी कुनै पनि परिवारलाई दुःख नदिने। ल परमेश्वर।
चाडपर्वमा माघे संक्रान्ति,
त्यकै छैन त्यति।
दशैं, तिहार, ठूलो एकादशी, चण्डी पूर्णिमा, साउने संक्रान्ति मान्दछन्। भङ्गेर,
यो हामीले चाहिँ यो बाघ भँगेर भन्ने कुरोमा किन पूजा गरिन्छ भन्दाखेरिमा चाहिँ नि बाबुबाजेहरूले चाहिँ के त भन्दाखेरि यहाँ उ गरेको जहाँनिर चाहिँ नि जङ्गलका जनावरहरू रहिरहन्छन् होइन, अथवा चाहिँ बाघ भन्ने कुरा ती चाहिँ नि सधैँ आउने त्यहीँ मात्रै कराइरहने, त्यहीँ कराइरहने अनि के हो त भनेर भँगेर हुन् यिनी भनेर त्यो चाहिँ नि यो भँगेरलाई चाहिँ नि हामीले के गर्थ्यौँ, अब यसलाई के गर्ने त भन्ने विषयको लागिमा चाहिँ नि अब यहाँ थान उनलाई चाहिँ यहाँ नआउन नदिने अथवा यहाँ कुनै पनि पशु पन्छीलाई पनि दावा नगरोस् उसले पनि भनेर यो चाहिँ नि बनाएको हाम्रो यो भँगेर थान हो।
नाग नगिनी,
यहाँ चाहिँ जो पूजा गरिन्छ यसलाई कालीनाग भनेर भनिन्छ होइन। यो हाम्रो चाहिँ सिजन कहिले भन्दाखेरिमा ठिक हामी त्यो वैशाख पूर्णिमाको अवस्थामा हामी गरिन्छ। यसलाई हामीले चाहिने भोग के हामी केही पनि दिँदैनौँ, भोग हामी केही पनि दिँदैनौँ, केवल धुप दिने हो, बत्ती बालिदिने हो, जलपानी चढाइदिने, बस मात्र यत्रो। गाईको दुध दिन्छौँ।
जहिले पनि होस् पहिला पहिलाको चाहिँ नि पँध्यार्नेहरू चाहिँ यहाँ आउने अनि त्यहाँदेखि धारा बगेर जाने, त्यहाँ पस्ने गर्ने, अनि ऊ त्यहाँ निकाल्छु भन्यो अनि ऊ टोक्छ कि भन्ने डर पनि हुने। अनि यो के हो त हो, यो सर्प त हो गाँठे, यो किन आउने जाने गर्छ यो भनेर भन्दथे। भनेर अनि पछि चाहिँ हामीले हेरखोज गर्दा गर्दै गर्दा गर्दै म जलमा बस्ने हुँ, तर मेरो नाम हो सेती नाग भनेर भनेको हुनाले ल त्यसो भए तिमी जतासुकै हिँडडुल गर, जेसुकै गर, ताकि चाहिँ नि यहाँ आउने मानिसप्रतिमा चाहिँ तिमी देखा नपर्देऊ, त्यो थन्कामा तिमी बस्छ, तिमीलाई जे चाहिन्छ तिमीलाई खानापिना यसो त्यसो चाहिँ नि धुवारहरू जे जे गर्नुपर्छ हामीले दिन्छौँ भनेर थन्क्याउने यो चलन भएको हुनाले अहिले हालसम्म पनि हामीले त्यही गरिरहेका छौँ।
तीन कुखुरे,
हाम्रो यो भनिन्छ तिन कुखुरे पनि भन्छ, बैराठे बाई पनि भनिन्छ है यसलाई। बैराठे चाहिँ नि यो के त भने यसलाई हामी भन्छौँ के त भन्दाखेरिमा यो हो मरिडाइनी। मरिडाइनी भन्नुको मतलब के त भन्दाखेरिमा यो हाम्रो यहाँको मान्छे होइन, यो बैरागी भएर हिँडेको थियो, कहाँ खान पाइन्छ कहाँ लाउन पाइन्छ, यस्तो हुँदा हुँदै हुँदा हुँदै आएर यहाँ चाहिँ मरेछन् है। अनि त्यहाँबाट चाहिँ नि उनले चाहिँ धेरै दुःख दिन थाले। धेरै दुःख दिन थालेको ठाउँमा चाहिँ नि त्यहाँ पछि देउ बसेर चाहिँ नि खोज खबर गर्दाखेरिमा चाहिँ नि म ऊ बैरागी हुँ भनेर उनले भनेको हुनाले यसको नामकरण त्यसैमा चाहिँ के राख्थ्यो ऊ बैराठे बाई।
कुलाइन,
ल साह्रै नगर्नु थोरै हाल्नु।
माने भन्छौँ है, यसरी हराएको मान्दैन, यसरी गर्नुपर्छ। कुमाल भाषाले ल परमेश्वर रक्षा गरिदिनु, रगत खाने भुइँ मासु खाने।
सेमे बाईको देशन्तरी, फिरन्तरी my, same
देवी देउताहरूको हामीले चाहिँ अब डेढगम गरिन्छ, अनि मायुर गरिन्छ, झाँक्री गरिन्छ, आफ्नो चाहिँ घरको कुलहरू गरिन्छ, हामीहरूको यो भित्र कुल गरिन्छ सेम पूजा। अनि बाहिरको त कहिलेकाहीँ चाहिँ गइन्छ यता दमौलीहरू चाहिँ छाउदीहरू मनोकामनाहरू त्यता पनि गइन्छ यसो हेर्नको लागि, यसो फुलपातीहरू चढाउनको लागि। तर अब कहिलेकाहीँ चाहिँ हुँदो रहेछ, अब गर्दो रहेछ पनि, लागि पनि हाल्ने कहिलेकाहीँ चाहिँ यसो हेर्दाखेरि त्यो देखिने भएको हुनाले चाहिँ त्यो यो गर्न पर्ने रहेछ यिनीहरूलाई भनेर।
पूजालाई उनीहरूले बढी महत्त्व दिन्छन्। न्वारान, पास्ने, व्रतबन्ध, विवाह, मृत्यु संस्कार सबै आफ्नै परम्परा अनुसार चलेको छ कुमाल जातिमा। विभिन्न चाडपर्व संस्कारहरूमा आफ्नै मौलिकता बोकेका नाचहरू पाउदुरे, सोरठी, घाँटु, चुड्का, हेमफाई, फागु,
एक हरी लवलीमा दुवै हरी भएले सबै फुल हत्के लगाइले गाउँबेसीको लबसन देखाउन आइबे।
झाम्रे आदि जस्ता नाचहरू नाच्दछन्।
यी नाचहरू पनि बिस्तारै आधुनिकतासँगै लोप हुने क्रममा छन्। कुमाल जातिको खोलासँगको सम्बन्ध नजिक देखिन्छ। खोलामा माछा मार्ने, बालुवामा खेल्ने कुमालहरूको पुरानो परम्परा हो। पुराना पेसा लोप हुँदै जाँदा कुमाल जाति अहिले कृषि पेसामा आत्मनिर्भर बन्दै गएको छ। समुदायमा शिक्षाले बिस्तारै छुँदैछ।
प्रायः जसो यहाँ कुमालहरूकै सहभागिता छ बढी। तर कुमालहरूको चाहिँ के हुन्छ भन्दा घरको आर्थिक स्थिति अनि पारिवारिक वातावरणले गर्दा चाहिँ उनीहरूले चाहिँ बिचैमा क्लास छोड्ने त्यस्तो समस्या चाहिँ प्रबल रूपमा छ। जे होस् पढाइमा चाहिँ ट्यालेन्ट नै मानिन्छ।
अब हाम्रो यस विद्यालयमा अब अधिकांश कुमाल जातिहरूको विद्यार्थी सङ्ख्या पनि अन्य जातिहरूको तुलनामा अत्यधिक छ। त्यो 2 वर्ष 8 कक्षा पढ्दाखेरि त उनीहरू आफ्नो फेरि सामाजिक व्यवहारतिर लाग्ने चलन बढी देखिएछ भने अब विवाह गर्ने यताउति केटाकेटीहरू मिल्ने जाने उनीहरू त्यस्तो थियो। अहिले यो 9-10 खोलेपछि त्यो क्रम पनि अलिक कम घटेर गएको छ।
कुमाल जातिमा नवजात शिशु जन्मिन साथ सालनाल माटोको खोपटीमा राखेर दुध आउने रुखको फेदमा राखिने चलन छ। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका कुमाल समुदायको राजनीतिक पहुँच पनि कमजोर छ। यसले पनि उनीहरूको समग्र विकास प्रभावित भएको छ।
नेपालको सन्दर्भमा परिवेशमा के हुँदै गयो भने लामो कालखण्डदेखि एकात्मक ढङ्गले हैन एउटै जातिले समग्र जातिहरूमाथि शासन सत्ता सञ्चालन गर्दै आयो। त्यसकारण यहाँ रहेका थुप्रै चाहिँ जातिहरूले आफ्नो पहिचानलाई जबरजस्ती केन्द्रीकृत र एकात्मक खालको राज्य प्रणालीले उसका आफ्ना संस्कार संस्कृतिहरूलाई मौलाउने होइन, त्यसलाई चाहिँ अब अगाडि बढ्ने एउटा अवसरबाट वञ्चित गर्यो। जबरजस्ती अब त्यही एउटा चाहिँ संस्कार र संस्कृतिलाई मान्न पर्ने बाध्यात्मक स्थिति भावनाले त्यो आफ्नो संस्कार संस्कृतिहरू बिस्तारै चाहिँ अब थुप्रै जातिहरूले गुमाउँदै गइराखेको स्थिति हो। त्यो भावनाले अहिले नेपालको राजनैतिक परिस्थिति चाहिँ अब एक ढङ्गले परिवर्तन भएको छ। पीडित समुदायहरूको अधिकारको निम्ति थुप्रै आवाजहरू उठ्दै आएका छन् र अहिले नेपाल सङ्घीय संरचनामा जाने होइन, यहाँ रहेका थुप्रै जातिहरूलाई समानुपातिक ढङ्गले समावेशी गर्दै एउटा सङ्घीय राज्य घोषणा भइसकेको छ। त मात्रै त्यसलाई चाहिँ अब संस्थागत गरेर अगाडि बढ्ने प्रक्रियामा भएको हुनाले अब यी थुप्रै जातिहरू आफ्नो भाषा, संस्कार, संस्कृति लगायतका सबै विषयवस्तुहरू गुमाइराखेको अवस्थामा यसलाई संरक्षण गर्नको लागि हामीले एउटा चाहिँ अब वृत्तचित्र जस्तो होइन, जुनसुकै खालका चाहिँ ऐतिहासिक तथ्यहरूलाई एक ठाउँमा केन्द्रित गरेर त्यसको इतिहासलाई रक्षा गर्नुपर्ने अहिलेको टर्कारो आवश्यकता हो।
यसको अर्थ पुराना पहिचानका पेसालाई छोड्दा कुमाल जातिको अस्तित्व के भन्ने प्रश्न उब्जनु स्वाभाविक बनेको छ। कुमाल जातिको आफ्नो पहिचान माटोसँग गाँसिएको भन्नेमा दुई मत देखिन्न।
त्यही पहिचान स्थापित गर्न कुमाल जातिको जन्म, कर्म, विवाह, मृत्यु संस्कार, धर्म, भाषा, वेशभूषा, रीतिरिवाज, रहनसहन, पेसालाई समेटेर तयार गरिएको छ वृत्तचित्र माटो।